नमस्ते एन्ड हार्दिक स्वागत तपाईँहरू सबैलाई। आज पनि सधैँ चाहिँ हामी एउटा नयाँ भिडियोको साथ उपस्थित भएका छौँ। आज चाहिँ हामी जुन यो चाहिँ अहिले हामी कोरेकको एउटा गोलभेडा फार्मबाट खिचिरहेका छौँ, जहाँ कि हाम्रो यहाँ चाहिँ एकजना नेपाली दाई जो लामो समयदेखि यहाँ कार्यरत हुनुहुन्छ। आज उहाँसँग हामी छोटो मिठो कुराकानी गर्ने जमर्को राखेको छु। यहाँलाई स्वागत छ हाम्रो गोलभेडा नेटवर्कमा।
हजुर, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय अब नाम चाहिँ दीपक भुसाल होइन, घर नेपालै हो, अर्घाखाँची। अनि हाल कोरियामा काम गर्दैछु।
हजुर, यहाँ कोरिया आउनुभएको चाहिँ कति वर्ष हुनुभयो, कति हुनुभयो?
कोरिया आएको अब 3 महिना बाँकी छ भिसा सिद्धिन, 5 वर्ष पुग्न होइन।
5 वर्ष पुग्न।
हजुर।
तपाईँ 5 वर्षसम्म यही हाउसमा काम गर्नुभएको कि अरू के काम परिवर्तन गरेर आउनुभएको?
म 4 वर्ष चाहिँ अरू अर्को टमाटरै हो होइन, तर 4 वर्ष चाहिँ अर्को सानो हाउसमा काम गर्थेँ।
हजुर
अहिले चाहिँ साउ एउटै हो, तर ठाउँ चाहिँ फरक।
हजुर
अहिले चाहिँ म अर्को अलिक ठुलो कम्पनीमा छु।
हजुर।
4 वर्ष चाहिँ सानो कम्पनी।
ए, सानो भन्नाले के हो? यो त हुन त भयङ्करै ठुलो छ, आँखाले हेरेर हेरिसक्नु छैन।
ठुलै छ यो।
के?
पहिला काम गरेको भन्दा अझ चारौँ गुणा ठुलो हाउस हो होइन। ठुलै छ, यहाँ सिस्टमेटिक छ पुरै, गाडीमा चढेर काम गर्नुपर्छ होइन।
हजुर। अनि कस्तो छ नि तपाईँको यहाँ तलब सुविधा, खाने बस्ने?
तलब सुविधा अब ठिकै छ, ठिकै भन्नु पऱ्यो। अब ठुलो सोचेर नि नहुने होइन, काम अनुसारको दाम मिलेकै छ।
हजुर हजुर। ए, अझ चाहिँ यो तपाईँले के गरिरहनु भएको अहिले?
यो कोरियामा चाहिँ यसलाई चिप्के भन्छ होइन, चिप्के यसलाई।
चिप्के?
अब हामीले चाहिँ हाम्रो नेपाली नाम छैन, यसलाई हामीले चाहिँ किलिपै भन्छ।
क्लिप।
नेपालमा चाहिँ यो कपडा सुकाउन मात्रै युज हुन्छ, यहाँ चाहिँ टमाटरलाई झुडाउने अनेक अनेक खालको हुन्छ यहाँ चाहिँ होइन। यो यसलाई लगाएर ठ्याक्क पहिला हामी यो पहिला उइन गरेको यो झारेको होइन, अहिले चाहिँ यो क्लिप लगाउने, ठ्याक्क क्लिप लगाएपछि यो जति माथि बढ्दै जान्छ एउटा क्लिप लगाउने, अनि तल चाहिँ टिप्दै होइन, त्यसरी चाहिँ यो प्रक्रिया चलिरहेको छ।
हजुर हजुर। ए, क्लिप लाउनुको मुख्य अर्थ चाहिँ के हो नि?
मुख्य अर्थ त यहाँ चाहिँ एउटा नेपालमा एउटा पुरा रुख काठ होइन राखेर झाल गराइन्छ होइन, यहाँ चाहिँ सिर्फ एउटा टमाटरको एउटा मात्र बुट्टा हुन्छ।
हजुर
अनि यसको हाँगा बिँगा सबै यो भाँच्दै यसलाई छक्क एउटा सिङ्गल राखिन्छ होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यसलाई अब यसको यो कुनै काठ रुख राखेर चाहिँ यसलाई झालमा राख्न नमिल्ने कारणले गर्दाखेरि ठ्याक्क रसीमा एउटा क्लिप लगाएर यसरी लगाइन्छ।
ए
यसको अर्थ चाहिँ यस्तो।
हजुर। अनि यो चाहिँ लगाएको कति महिनापछि फल दिन्छ?
यो मिनिमम कम्तीमा 3 महिनामा ठ्याक्कले यो टिप्ने हुन्छ, लगाएको 3 महिनामा लगभग 100 दिनै लाग्छ।
लगाएको 3 महिनामा? 100 दिन। हजुर। भनेपछि यो लगाएको 3 महिनामा फल दिन्छ भने कति समयसम्म यसले फल निरन्तर फल दिइरहन्छ?
अब यसको भनाइअनुसार सेप्टेम्बरमा लगाएको होइन,
हजुर
कम्तीमा अप्रिल मेसम्म राख्ने योजना हो। अब कुनै रोग नलागेर होइन, राम्रो बिरुवाको कन्डिसन ठिक भयो भने यो अप्रिलसम्म राखेर फेरि अप्रिलपछि यसलाई सफा गरेर होइन पुनः अर्को बिरुवा रोपिन्छ।
हजुर हजुर। के यो रोग लाग्छ? रोग के भाइरस, यो बोट बिरुवा मर्ने यस्तो हुन्छ र?
रोग लाग्छ। अब जाडो समयमा चाहिँ यो भाइरस भन्ने हुन्छ होइन, भाइरस लाग्न सक्छ।
हजुर
अब बिरुवा बिच बिच मरिरहेको छ होइन, त्यसलाई चाहिँ औषधि चाहिँ गरिरहन्छ, मर्छ भनौँ अझ त्यो खै अब कहिले जरामा दिने भन्छ, कहिले यसरी माथि उठेर दिने भन्छ होइन।
हजुर। औषधि गरिरहनु पर्छ। हजुर
अनि अनेक अब धेरै प्रकारको हुन्छ औषधि त। अब औषधिबारे अब हामीलाई चाहिँ साह्रो त्यति थाहा हुन्न। अब यसरी राख भनेपछि यसरी राख्ने होइन, त्यही हो।
हजुर।
अहिले चाहिँ क्लिप लगाउने काम छ होइन।
क्लिप लाउनु यो त त्यति गाह्रो जस्तो देख्दैन नि त।
यो काम चाहिँ सजिलै हो। जस्तै यो उइन भन्ने अर्कै खालको काम भन्दा अरूभन्दा यो चाहिँ अलि सजिलैमा पर्छ।
सजिलै हो है।
आज चाहिँ अलिक हल्का सजिलो छ।
हजुर, यो चाहिँ कि गाडी नचढिकन हुँदैन?
गाडी चाहिँ अल्गो छ यहाँ। अब यो अलि यो हाई अलि धेरै माथि छ होइन, पुग्न सकिन्न।
सकिन।
गर्दाखेरि गाडीमा चढेर अब गाडीको सपोर्टबाट मिलेर काम गर्ने। अब गाडीमा चढ्नुपर्छ। यो चाहिँ क्लिप राख्ने, यसलाई चाहिँ कोरियामा थागुनी भन्छ होइन।
हजुर।
हामीले चाहिँ कन्टेनर पनि भन्छ नेपालमा। नेपालमा खै अब त्यसरी देखिएन। अनि चाहिँ
यता हाम्रो नेपालतिर त यो कोका कोला होइन,
नेपालमा कोका कोला फेन्टा राख्ने हो, यहाँ चाहिँ अब यहाँ अब अनेक टमाटर यसैमा टिप्ने हो हामीले होइन।
दुध। हजुर।
अनि त्यसरी चाहिँ गाडीमा चढेर ठ्याक्क देख्दा त सजिलै छ, रमाइलो जस्तो छ काम, तर अब यसलाई चाहिँ 9 घन्टा अब कन्टिन्यू दिनपर्छ होइन काम।
हजुर।
गर्दाखेरि अब गाह्रै हो नि, सजिलो छैन।
जस काम गरे अनुसार दाम पनि राम्रै होला नि त तपाईँको। सुनिन्छ कोरियामा पैसा धेरै कमाइन्छ, कमाउँछ।
कमाउनु त अब कमाइन्छ पैसा त, अब पैसा कमायो भने जति भयो त्यति धेरै त्यही त हो नि, अब गाह्रै हुन्छ। पैसा
गाह्रो छ कोरियामा।
गाह्रो चाहिँ अब गाह्रै हो, गाह्रै छ छन त, सजिलो त छैन। अरू कन्ट्रीको तुलनामा चाहिँ कोरियामा गाह्रै हो काम।
हजुर। जुन तपाईँ जस्तै गरी आउनुभएका, भाषा परीक्षा पास गरेर आउनुभएका हाम्रा नेपाली कामदार दाजुभाइहरू जो कि विदेशी कामदारभन्दा चाहिँ यहाँ कोरियामा भन्छ नि सुसाइड, आत्महत्या गर्नेमा चाहिँ अग्र स्थानमा छ भन्छन्, किन यसको मुख्य कारण चाहिँ के होला? तपाईँ थोरै जानकारी दिनुहोस् न यसबारेमा।
अब मुख्य कारण त खै अब त्यति मुख्य कारण त मलाई पनि थाहा छैन होइन। अब म पनि 4 वर्ष पुरै एक्लै बसेको हो होइन।
हजुर।
मलाई पनि साह्रै गाह्रो भएको। अब अहिले चाहिँ म अलिक ठुलो कम्पनीमा आएको छु, त्यो कारणले गर्दाखेरि अलि सहज छ। तर पहिला चाहिँ म पनि 4 वर्ष एक्लै बसेको पनि, तर अब त्यस्तो सुसाइड गर्नेतिर त्यो लागेन होइन।
हजुर।
सङ्घर्षै गर्ने अब यस्तै हो भनेर गर्ने। तर चाहिँ कोही मान्छे अब त्यस्तै आफ्नो परिस्थिति बाध्यताले सुसाइड गर्छन् होला, नभए पनि कामले खासै सुसाइड गर्नुपर्ने त होइन कोरियामा होइन।
हजुर, छ नि भन्छ नि अरू विदेशी कामदारको तुलनामा नेपालीहरू बढी नै सुसाइड गर्छ भनेर।
गरिरहेको नि त, अब यहाँ दिनदिनै समाचार आउँछ, दिनमै 2-3 जनाले सुसाइड गरिरहेछन् होइन। कोही डिप्रेसन परेर, कोही अब सुत्या सुत्यै पनि मरिरहेछन् होइन।
हजुर।
तर अब त्यसलाई चाहिँ अहिले आफूलाई आफू दह्रो हिसाबले बस्ने होइन, अब त्यस्तो नेगेटिभ कुरा नसोच्ने होइन।
हजुर।
कोरियामा काम गाह्रै हुन्छ भन्ने कुरा सोचेर अनि चाहिँ त्यसरी बस्यो भने अब सजिलै हुन्छ।
हजुर।
म पनि अब 4 वर्ष एक्लै बसेको, मैले धेरै दुःख भन्दा पनि अब एक्लै बस्ने सङ्घर्ष गरेँ होइन। काम चाहिँ ठिकै हो, तर चाहिँ गाह्रो छ अरूको तुलनामा।
हजुर।
कृषि क्षेत्रमा चाहिँ एक्लै बस्नुपर्ने आउँछ होइन।
हजुर।
सबै कम्पनी ठुला हुन्नन् होइन, सानोतिनो हुन्छ।
हजुर।
घरमा सानो सानो काम गर्नु पर्दाखेरि चाहिँ मान्छे रमाइलो नहोला होइन, जति साथीभाइ भेट हुन्नन्, त्यो कारणले गर्दाखेरि मान्छे त्यसरी डिप्रेसनमा पर्ने अनि चाहिँ सुसाइड गर्ने हुन्छ। कम्पनीमा अर्को मेनीमा पर्नेले पनि धेरै सुसाइड गर्छन् होइन उतातिर पनि, तर कामको चापले अब डे नाइटको कामले गर्दाखेरि पनि हुनसक्छ होइन।
हजुर।
त्यसमा चाहिँ अब धेरै कुरा अब आफूमै कन्ट्रोल गर्ने कुरा हो यसमा त होइन।
हजुर। धन्यवाद यहाँको जानकारीको लागि। र जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ, जो कि अहिले भाषा परीक्षा पास गरेर कोरिया आउँदै हुनुहुन्छ, उहाँहरूलाई के भन्नु सल्लाह दिनुहुन्छ तपाईँ?
उहाँलाई त अब कोरियामा नाम निकाल्न अब हामी पनि एकदमै खुसी उत्साहित भएर होइन, अब पैसा कमाउँ, अब राम्रो धेरै पैसा हुन्छ भनेर अब दुःख गरेर पढेर आइयो होइन।
हजुर।
यहाँ आएर दुःख चाहिँ अब हामीले भोगिसकेका छौँ र नयाँ।
हजुर। हजुर।